तपाई हामीले करिब 70 वर्षसम्म, अझै 71 वर्षसम्म यो देशमा जनवादी क्रान्तिको एउटा ऐतिहासिक प्रक्रिया अगाडि बढाएर आयौँ। हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टीको अगुवाईमा हामीले यी करिब 71 वर्षमा के भयो,
ठिक छ।
71 वर्षमा हामीले असाधारण उपलब्धिहरू पनि हामीले हासिल गरेका छौँ। सम्पूर्ण नेपाली जनताको सामूहिक प्रयत्नद्वारा यो देशका सम्पूर्ण जनजातिहरूको सामूहिक प्रयत्नद्वारा हामीले देशबाट सामन्तवादलाई उच्छेद गरेका छौँ। सामन्त वर्गको रूपमा हाम्रो समाजमा हामीले उन्मूलन गरेका छौँ। सामन्ती उत्पादन सम्बन्धलाई पनि हामीले उन्मूलन गर्यौँ र यो देशलाई एउटा स्वतन्त्र देशको रूपमा, सार्वभौम सत्ता सम्पन्न देशको रूपमा, राष्ट्रिय अखण्डताले युक्त देशको रूपमा र सर्वत्र हामीले जुन संविधान निर्माण गर्यौँ सबै क्षेत्रमा समानता स्थापना गर्ने मुलुकको रूपमा हामीले स्थापित गर्यौँ। अर्थात् हामीले 62-63 को जुन जनक्रान्ति हाम्रो देशमा सम्पन्न गर्यौँ त्यो जनक्रान्तिले हाम्रो समाजलाई एउटा ऐतिहासिक रूपले नै नयाँ उचाइमा उठाएको छ। हामीले समानताको कुराहरू एउटा क्षेत्रमा मात्र होइन, हाम्रो समाजमा आधाभन्दा बढी जनसङ्ख्या महिलाहरूको छ। हामीले लैङ्गिक समानता संविधानत हामीले प्राप्त गरेका छौँ। हामीले ऐन कानुनहरूमा पनि लैङ्गिक समानतालाई हामीले स्थापित गरेका छौँ। तर त्यसलाई अझै व्यवहारमा ल्याउन भने अझै हामीले लामो समय लगाउनु पर्ने आवश्यकता छ। त्यस्तै गरेर हामीले जातीय समानता, जाति जातिको क्षेत्रमा पनि लामो समयसम्म सामन्तवादले र साम्राज्यवादका चाहिँ गुमास्ताहरूले विभिन्न खालका विभेदहरू यो देशमा खडा गर्न खोजे। ती खडा गरिएका विभेदका पर्खालहरूलाई तोड्दै हामीले जातीय समानता कायम गर्यौँ। हाम्रो देश 125 भन्दा बढी जात जातिका मानिसहरूको सुन्दर फुलबारी हो। हामी सबै यो देशमा फुलेका फुलहरू हौँ। कोही अलि ठुलो थुङ्गामा हुन्छौँ होला, कोही अलि मझौला थुङ्गामा छौँ होला, कोही सानो थुङ्गा छौँ होला, तर हामी यो देशमा फुलेका फुलहरू हौँ र हामी सबैको एउटा त्यहाँ रङ्गीन फुलबारीको रूपमा हाम्रो देश रहेको छ र सबै फुलहरू समान ढङ्गले फुल्न पाउनुपर्छ, फस्टिन पाउनुपर्छ। हाम्रो यो अधिकारका निम्ति हामीले लामो समयसम्म सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्षको परिणामस्वरूप हामीले नयाँ संविधान निर्माण गरेको हो। कमरेडहरू, त्यसरी नै हामीले भाषिक समानता, कुनै एउटा भाषाको मात्रै समाजमा प्रभुत्व रहनु हुँदैन, एकाधिकार रहनु हुँदैन। हामीले बोल्ने सबै भाषाहरू समान भाषाहरू छन्, यी सबै राष्ट्रिय भाषाहरू हुन् भनेर हामीले नयाँ संविधान निर्माण गर्दाखेरि यो कुरालाई पनि अङ्कित गरेका छौँ, इङ्गित गरेका छौँ, स्थापित गरेका छौँ। संविधान त हामी भाषिक समानता स्थापना गरेको अवस्थामा छौँ। जातीय समानताको साथसाथै लैङ्गिक समानताको साथसाथै भाषिक समानता हामीले स्थापना गरेका छौँ। त्यस्तै हाम्रा आस्थाहरू, हाम्रा विश्वासहरू पनि हामीसँग विविधतापूर्ण छन्। सानो देश भए पनि हामीसँग 10 भन्दा बढी आस्था र विश्वासहरू छन्। अझ हरेक जनजातिहरूका कुराहरू गर्ने हो भने आस्थामा अझै धेरै विविधताहरू पनि छन्। ती सबै आस्था र विश्वासहरूमा पनि हामीले समानता कायम गर्ने नयाँ संविधान हामीले निर्माण गरेका छौँ। यो हाम्रो देशको इतिहासमा अत्यन्त महत्त्वपूर्ण उपलब्धिको रूपमा स्थापित छ। संविधानले त्यो कुरालाई स्थापित गरेको छ। तपाई हामीले जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि 10 वर्ष लगाएर यो संविधान बनायौँ। संविधान बनाउँदाखेरि पनि पहिला पहिला राजा र महाराजाहरूले संविधान दिन्थे, हुकुमका आधारमा संविधानहरू बन्थे। तर तपाई हामीले यो बेला संविधान बनाउँदा संविधान सभाबाट संविधान बनायौँ। जनताका प्रतिनिधिहरूले यो संविधान बनाएको हो। यो संविधानको प्रस्तावनामा सबभन्दा पहिलो वाक्य नै हामी नेपाली जनताका प्रतिनिधिहरू सार्वभौम नेपाली जनताका प्रतिनिधिहरूले बनाएको संविधान भनेर अङ्कित गरेका छौँ। र यो तपाईँ हाम्रो संविधान हो, तपाईँ हाम्रो रगतले लेखिएको संविधान हो, सम्पूर्ण जनजातिको पनि यो संविधान हो, जनजातिका रगतले लेखिएको यो संविधान हो। कमरेडहरू, यसरी हामीले तुलनात्मक रूपले कुनै पनि संविधान आखिर सुनको ठुनको त हुँदैन, त्यसमा सर्वत्र हरेक प्रकारले सम्पूर्ण कुराहरू ठिक मात्रै हुँदैनन्, सम्झौता पनि हुन्छन्। तर हामीले तुलनात्मक रूपले एउटा राम्रो संविधान हामीले निर्माण गर्यौँ र जुन संविधानले अब देशलाई हामी समाजवादको दिशातर्फ अगाडि बढाउँछौँ भन्ने कुराको पनि प्रतिबद्धता व्यक्त गरेको छ। सबै प्रकारका समानता स्थापना गर्ने, असमानता र विभेदहरूलाई अन्त्य गर्ने यो संविधानमा लेखिएको प्रतिबद्धता हो। त्यो हाम्रो पार्टीको प्रतिबद्धता हो, हामी सम्पूर्ण कमरेडहरूको प्रतिबद्धता हो, सम्पूर्ण जनताको प्रतिबद्धता हो, सम्पूर्ण जनजातिको पनि प्रतिबद्धता हो। त्यो प्रतिबद्धताको आधारमा यो संविधान लेखिएको छ र यो संविधानमाथि हेलचेक्राइ नहोस् भनेर हामीले कहिलेकाहीँ संविधानमाथि लहरका आधारमा, सनकका आधारमा कतिपय शासन सत्तामा पुगेका नायकहरूले गलत कदमहरू पनि चाल्ने गरेका छन्। त्यसकारणले त्यस्तो कदम कसैले पनि चाल्न नपाओस्। यो संविधान बनिसकेपछि हाम्रो देश स्थिरतातर्फ अगाडि बढोस् भन्नको लागि हामीले संविधानमा नै त्यस्ता महत्त्वपूर्ण प्रावधानहरू राख्यौँ। ती प्रावधानहरूमध्ये तपाईँहरूलाई थाहा छ, हामीले धारा 100 र धारा 76 यिनै आधारमा चाहिँ राखेका प्रावधानहरू हुन्। जुन दुईटा धाराहरूले देशमा सरकार कसरी बन्छ, सरकार कसरी विघटन हुन्छ, त्यो खालको अवस्थामा के के गर्नु उपयुक्त हुन्छ, तर कसो गर्दाखेरि हामीले चाहिँ संसदलाई 5 वर्ष टिकाउन सक्छौँ, देशमा सरकार पनि दिगो हुन्छ, स्थिर हुन्छ भन्ने कुरालाई समेत ध्यानमा राखेर हामीले यो संविधान निर्माण गरेका थियौँ। कमरेडहरू, आदरणीय जनजाति महासङ्घका योद्धा कमरेडहरू, यो संविधान त्यस्ता उद्देश्यहरूबाट हामीले निर्माण गरेका थियौँ। तर यो संविधानलाई जब पछिल्लो निर्वाचन पछाडि कार्यान्वयन गर्ने घडी आयो, यो कार्यान्वयन गर्ने घडीमा हाम्रो गौरवमय पार्टीलाई एउटा ठुलो अवसर प्राप्त भएको थियो। हामीले चाहिँ नि यो संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा हाम्रा दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गऱ्यौँ। एकताबद्ध भएर हामीले निर्वाचन लड्यौँ। त्यो निर्वाचन लडिसकेपछि हामीले 2/3 करिबको बहुमत प्राप्त गऱ्यौँ। त्यो बहुमतको सरकारमाथि सरकार बनाउने सिलसिलामा हामीले अपार विश्वास गरेर केपी ओलीलाई हामीले प्रधानमन्त्री बनायौँ। एकीकरण हुँदा दुईटा अध्यक्ष बन्नुभयो, त्यस पछाडि त्यही आधारमा चाहिँ हामीले केपी ओलीलाई प्रधानमन्त्री पनि बनायौँ। सर्वसम्मत ढङ्गले हामीले प्रधानमन्त्री बनाएका थियौँ। हामीले यो संविधानको ठिक ढङ्गले कार्यान्वयन हुनेछ, देशमा समानता स्थापना हुनेछ, देश अग्रगतितर्फ अगाडि बढ्नेछ, देशमा चाहिँ अब आर्थिक समुन्नतिका नयाँ प्रवाहहरू सुरु हुनेछन् भन्ने आशा र अपेक्षाका साथमा हामीले केपी ओलीलाई यो जिम्मेवारी दिएका थियौँ। त्यसरी नै आज जुन ढङ्गले भाषिक विविधताहरू छन्, जातीय विविधताहरू छन्, लैङ्गिक विविधताहरू छन्, ती विविधताहरूलाई समाप्त पार्ने काममा ठोस व्यावहारिक कदमहरू यो सरकारले चाल्नेछ भनेर हामीले उहाँलाई यो जिम्मा दिएका थियौँ। तर जिम्मा पाइसकेपछि उहाँले पहिलो दिनदेखि नै मनपरी तन्त्र चलाउन थाल्नुभयो, एकाधिकार चलाउन थाल्नुभयो। संविधानका मर्म र भावनाहरूका विपरीत मात्रै होइन, पार्टीका मर्म र भावनाका विपरीत चल्न थाल्नुभयो, कम्युनिस्ट आन्दोलनका मर्म र भावनाका विपरीत चल्न थाल्नुभयो, पार्टीका निर्णय विपरीत चल्न थाल्नुभयो, पार्टीका चाहिँ अनुशासन विपरीत चल्न थाल्नुभयो। त्यसले गर्दाखेरि पार्टीभित्र केही असहज परिस्थिति सिर्जना हुन थाल्यो, अन्तर्विरोधहरू सिर्जना हुन थाले, अन्तरसङ्घर्षहरू सिर्जना हुन थाले। कुनै पनि पार्टीमा अन्तरसङ्घर्ष हुनु स्वाभाविक कुरा हो, प्राकृतिक कुरा हो। ती कुराहरू सामान्य रूपमा हुन्छन्। कम्युनिस्ट पार्टीमा त हुन्छन् नै, कुनै पनि पार्टीमा बहसहरू विवादहरू हुने गर्छन्। तर त्यसलाई हल गर्न सक्नु, त्यसलाई ठिक ढङ्गले ल्यान्डिङ गर्न सक्नु कुनै पनि नेताको क्षमतामाथि निर्भर गर्ने कुरा हो। त्यो नेता सक्षम छ कि छैन, त्यो ठिक ढङ्गले काम गर्न सक्छ कि सक्दैन भन्ने कुराको परीक्षा पार्टीभित्रका अन्तर्विरोधहरू मिलाउन नेताले सक्छ कि सक्दैन भन्ने कुरामाथि निर्भर गर्छ। तर केपी ओली ती कुनै पनि बहसहरू, विवादहरू ठिक ढङ्गले हल गर्न नसक्ने एउटा असक्षम नेताको रूपमा देखा परे, एउटा निरङ्कुश नेताको रूपमा देखा परे र उनले चाहिँ नि पार्टीका भावना र मर्मका विपरीत पनि काम गर्न थाले र हुँदाहुँदै उनले अन्त्यमा गएर यो संविधानलाई निमुट्ने काम गरे, संविधानमाथि क्रूरतम हमला गर्ने काम गरे। र संविधान भनेको तपाईँ हामीले 70 वर्षसम्म सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूको केन्द्रीकृत अभिव्यक्ति हो। यो संविधानमा ती कुराहरू राखिएको छ, तर ती कुराहरूलाई एकै दिनमा एकै छिनमा उहाँहरूले भुर्कुट पार्ने, भस्म पार्ने ढङ्गको चाहिँ नि जुन कदम चाल्नुभयो, यो कदम वास्तवमा असंवैधानिक कदम मात्र होइन कमरेडहरू, यो एउटा अलोकतान्त्रिक कदम पनि हो, लोकतन्त्र विरोधी कदम पनि हो, यो चाहिँ नि जनादेश विरोधी कदम पनि हो। जनताले 5 वर्षसम्म शासन गर्न दिएका थिए, तर बिचैमा उनले चाहिँ नि जुन ढङ्गले चाहिँ नि काम गरे, यो जनादेश विरोधी कदम पनि हो र यो नेपालमा स्थिरताका विरुद्धको कदम पनि हो। नेपाललाई अस्थिरता बनाउन अनेकन प्रकारका प्रतिक्रियावादी शक्तिहरू लागि परेका छन्। ती प्रतिक्रियावादी शक्तिहरूको एजेन्ट भएर केपी ओलीले काम गर्न पुगे। प्रतिक्रियावादीहरू जुन चाहना राख्थे उनीहरू अहिले शक्तिहीन भएका छन्। 62-63 को जनक्रान्तिले यो देशका प्रतिक्रियावादीहरूलाई शक्तिहीन बनायो।